हुन्छ। उसले नि निकालेर बसिरहेछ, बट हामी चाहिँ बहुत बेरहम इन्सान हो नि त। यसको जुम्रा नै परेको रहेछ। ए हेर्न यस्तो कस्तो। नेक्स्टको लागि, यो चाहिँ एक्सको लागि हात बचाएर राखिरहेको छु। त्यो माया परेछ कि क्या हो, कलरै बसेन अरे नि त। हेलो साथीहरू, गुड मर्निङ होइन, भनेपछि बुझ्नुभयो होला अरे नि त। सो आज चाहिँ हामी झ्याम्ले बोकाहरू बनिएर कि होइन, आज चाहिँ हामीहरू पुरा फास्ट 2025को, अहिले त के पो थियो, जुलाई कति तारिकको, आज त तारिक पनि थाहा छैन होइन। अनि आज चाहिँ हामी धान रोप्न जाँदैछौँ मेरो गुरुबाको होइन, अब गुरु नै भनौँ न, जे पढ्दा जे जसो पढ्दा जतिखेर पढ्दाखेरि टराइदिने हुनुहुन्छ नि त, उहाँ चाहिँ मेरो गुरुबा हुनुहुन्छ कि। अनि उहाँको धान रोप्नु जाँदैछौँ आज हामी कोर्नु, अनि के कस्तो हुन्छ I don't know होइन। आज चाहिँ हामी हिँड्दै जान्छौँ किनकि 7:30मा आउनु भनेको छ, किनकि हाम्रो यता चाहिँ साह्रै छिटो साह्रै छिटो, यहाँ फेरि नक्कली पनि आउँदैछ पछाडि, साह्रै छिटो चाहिँ जानुपर्छ नि त 5-6 बजीतिरै। अनि आफू त्यस्तो लेट उठ्ने मान्छे होइन, हतार हतार गरेर जाँदैछौँ। अनि अहिले चाहिँ हामी ट्र्याक्टरमा ढाडा ढाडा, ट्र्याक्टरमा हुन्छ कि लेफ्ट राइटले हुन्छ, ट्र्याक्टरमा भन्नु चाहिँ ट्र्याक्टरमा भनेको छ, त्यही भएर हिँडेको। अनि यहाँ सामान स्पेसल मेहेन्दी लगाएको, मेरो त घोप्टे माया परेछ कि क्या हो, कलरै बसेन अरे नि त। भन्छ नि यो मायालुहरूको नाममा लगायो भने राम्रो हुन्छ अरे, तर खोइ मैले त मायालुको नामै लिइनँ न, के भयो यहाँ हेर्नु न। मेहेन्दी आर्टिस्टको त मेहेन्दी त खतरनाक लागेको छ नि, लेकिन जे होस् आयो ममा यतिको चाहिँ लगाउन आउँछ। बहिनी देखा त तेरो, वेयर your mehndi? यहाँ हेर्नु न, यसको चाहिँ अलिक उ त्यो राम्रो परेछ हेर्नु, मेरो छैन नि हौ ब्याक साइड त, my God उलाला रे। अब यसलाई यो मायालुलाई छोडेर अर्कै मायालुतिर ध्यान जानेवाला छ, किनकि यो मायालुले मलाई माया नगर्ने रहेछ नि त। त्यही भएर म सन्डेमा गएर के अरे दुसरा नेहा नि, नेहावाला मायालाई बोलाउँछु म, अन्तखेरि चाहिँ हेर्छु लगाएर। यता चाहिँ छैन, यो चाहिँ नेक्स्टको लागि, यो चाहिँ एक्सको लागि हात बचाएर राखिरहेको छु होइन। यो भयो नेक्स्ट अनि यो भयो एक्स होइन, फ्युचरवाला त कहिले भेटाइन्छ भेटाइन्छ I don't know होइन। त्यो भनेर अहिले चाहिँ हामीहरू यहाँ हेर्नु न पुरा टिक्लिक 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 हिँडिरहेको हो कि, अनि अब हिँड्नै पऱ्यो, उपाय छैन होइन। त्यही भएर यहाँ बहिनी पनि हाजिरा गर्थ्यो अरे कि, यसको लागि जानु परेको असलीमा चाहिँ म चाहिँ अस्तिदेखि हाजिरा गर्ने हाजिरा गर्ने अरे, म त खासै हाजिरा गर्दिनँ नै, जाँदिनँ पनि। अनि बाउहरूकोमा जाँदा अब खाली हात पनि जानु हुँदैन के, रुल बिग्रिन्छ भनेर नि त। अनि यसको चाहिँ साइकल पङ्चर भएर कोदेखि पैसा उधारो ल्याएको छ अरे, बाउदेखि पैसा उधारो ल्याएको छ अरे कि, यानि कि ससुरा बाउसँग। अनि कति रुपियाँ उयो कति रुपियाँ बाँचेको छ भन्?
के तिर्नुको लागि?
अँ अलिक जोडले भन् न।
810 रुपियाँ।
यसले उधार लगाएर आएको छ अरे कि 810 रुपियाँको, अनि त्यसले तिर्नु पर्ने अरे।
होइन, 190 रुपियाँ त अस्ति दिएँ नि त। अनि 1080 रुपियाँ न कति भएको थियो होला।
1080 रुपियाँ न कति अरे। अन्तखेरि अब यसले हाजिरा गरेर तिर्नुपर्ने अरे। यसले च्याउ खोजेर 200-300 त बनाइसकेको छ कि बिक्री गरेर बिक्री गरेर। अनि अब चाहिँ छ, अनि त्यही भएर आज हाजिरा ए हाजिरा हाजिरा होइन, हाजिरा गरेर अनि यसको बाउलाई पैसा तिर्नुपर्ने छ, किनकि हाम्रो त जिन्दगी यस्तै छ नि त होइन, काम चलाउनु पर्छ अनि फेरि त्यो गर्नै पर्यो, उपाय छैन। हातै दुख्छ हौ, म एउटै उयसले के भन्छ फोन पक्रिराख्नु सक्दिनँ कि, अरू मेरो साथमा स्टिक पनि छैन हो। लेकिन साथीहरू मलाई अलिक सपोर्टहरू गरिदिँदै गर्नु होला, म जल्दी स्टिक पनि अन्तखेरि आइफोन पनि ल्याउनेवाला छु भन्नु नमिल्ने। आइफोनको त सपनै देख्नु भएको छैन होइन, सपनादेखि नि के गर्नु पुरा हुनेवाला छैन क्यारे, बट फ्युचरमा इन फ्युचर होनेवाला है मेरा साथ में।
ब्राइट अरे नि त।
फ्युचर त बहुत ब्राइट छ नि, तर के गर्नु ब्राइट हुनेवाला त्यो लाइटै आइपुगेको छैन कि मेरो फ्युचरमा, त्यही भएर हात दुख्यो यार। आह मलाई के भएको छ थाहा छैन यार, म एकछिन पनि केही पनि पक्रिन सक्दिनँ, मोबाइल हो चाहे जेसुकै होस्, किनकि मेरो माइत मलाई बोलाउँदैछ, माइत हो कि ससुराली भनौँ न, माइत त माइतै भयो, ससुराली बोलाउँदैछ। डक्टरको अनुहार नदेखेको थुप्रै भयो नि त। आया पक्र्दा बहिनी, थोडा डाउन। सो साथीहरू म चाहिँ स्याहाँ फेमे भयो कि, अनि अब चुल बाँधेर जान्छु। अहिले चाहिँ मेरो क्यामराम्यान सधैँ यसरी पक्रिदिनु भएको त के मजा आउँथ्यो होला होइन, तर छैन। म चाहिँ पुरा यहाँ हेर्नु अलिकति डाउन गर्दा यहाँ हेर्नु, म चाहिँ पुरा फुटबल खेल्न जान आँटेको जस्तो गरेर पुरा पेन्ट सेन्ट लगाएर हिँडेको छु होइन। तर के गर्नु, मर्दको जिउमा औरतहरूलाई चुलाइगएको छ क्या अरे, त्यही भएर। अनि अब चाहिँ हामीहरू के अरे निस्किसक्यौँ, आइसक्यौँ भन्दा पनि हुन्छ अब हो बाटोमा। अनि बाटोदेखि चाहिँ हामी केमा जान्छौँ I don't know. अब चाहिँ साथीहरू म डाइरेक्ट वहीँ पुगेर मात्रै देखाउनेवाला छु, किनकि म ज्यादा लम्बा चौडा भिडियो पनि बना सकता, क्योंकि 5 मिनट अलरेडी पुगिसकेको छ हो। हामी त हिँड्दा हिँड्दा अघिको त्यो के भन्छ भुत जस्तो चुल हेर्नु, यहाँनिर चुल झरेर खतम भइरहेको निधार देखाएर हिँडिसकेँ कि म बाटो यस्तो पुच्छर जस्तो बनाइसकेँ। तर हाम्रो गाडी, हामीले ल्याउने गाडी त कता गयो गयो बे। हामीलाई 7:30 निस्किनु भनेको मान्छे, हामी झन् 8 बजीको छेउछेउ भनौँ न 7:40 7:50तिर निस्केको मान्छेहरू पनि यहाँ आइपुगिसक्यौँ कि। कम त लम्बा बाटो छ होला र यो कोल खाँदै जङ्गल पस्दै के के गरेर बाँदर जत्तिकै भएर आउँदा पनि वेयर ए छैन हौ होइन, त्यो खराब भएको लिची होला नि।
उयो एउटा देख्छु रहेछ होइन, ऊ त्यो
छैन, हाम्रो सुनसान सडक, यो चाहिँ ढेलो बस्तीको सडक हो कि ढेलो जाने सडक। हामी यसरी गर्दै हिँडिरहन्छौँ हामी दुईजना लकची बाँदरहरू। अझै आएको छैन साथीहरू, अब कतिखेर आउँछ अनि जाने, अनि देखाउँछु म तपाईँहरूलाई कोर्नु।
जुत्ता पनि जान्थ्यो हौ।
आयो हामी चाहिँ फाइनली आइपुगेर नि यहाँ हेर्नु टोकरीमा भात बोकेर हामी चाहिँ हिँडिरहेको कोर्नुको के भन्छ पानी खेती। हामीहरू यहाँनिर सधैँ आउँदाखेरि चाहिँ के भन्छ यो रोपिसकेको हुन्थ्यो कि, अहिले चाहिँ पुरा हरियो पुरा लेउ पलाइरहेको रहेछ, तर रोपेकै छैन। लास्टदेखि रोपेर आउँदो रहेछ सबैजनाले, अरू बेला चाहिँ माथिदेखि रोपेर आउँथ्यो। साथीहरू म अझै उहाँ पुगेर देखाउँछु हेर्नु कस्तो ग्रिन भइरहेछ पुरा लेउ त। सो साथीहरू हामीहरू धान रोपेर पनि भिजेर पनि यसरी धिन्ताङ धिन्ताङ हुने गएर आइरहेछौँ कि। अनि अब चाहिँ जाने बेला, बट हाम्रो बाबाजीका ठुल्लु यानि कि साहब दाजु आएको छैन, कहीँ गएर बसिरहेछ। अनि हामीले खतरा चिज खोजेर आएको छौँ, देखाउँ न कहाँ गयो। ओ यो त ब्यागदेखि बाहिर पो जानु खोज्दो रहेछ। यहाँ नो क्रेप्स कस्तो तर लेकिन यसको दुइटा सिङ चाहिँ हामीले भाँचिसकेको छौँ। यसको आँखा हेर्न सक्नुहुन्छ कसरी निकालेर बसिरहेछ। बट हामी चाहिँ बहुत बेरहम इन्सान हो नि त। यसको जुम्रा नै परेको रहेछ। ए हेर्न यस्तो कस्तो छ हेरी नि, यो देखिन
उयो ई
कोइरहरू।
साँच्ची नै यहाँ नै
किरा छ?
ला ला त्यसको खुट्टा त यस्तो गरेर राखिदिएछ बहिनीले।
दुइटै
त्यो क्या हो त्यो?
ए के त
हुन्छ त त्यो के भन्छ कछुवाहरूकोमा पनि पसेको देखाउँछ त, हो त्यो होला किरा हो, त्यो जे चिजमा नि पस्छ। ए निस्किने अझै पनि छ।
यहाँ अन्डा बस्दैछ। अस्ति म र ठुलो बहिनीले यत्रो भेटेको थियो, मलाई पुरा बच्चै बच्चा
यो चाहिँ बहिनी र मैले पुरा खोजेर ल्याएको, गएर पुरा खानुपर्छ। ए भाले न पोथी यसको नि उयो के भन्छ यसको उयो हेर्नुपर्छ, जब यो फुल्ने बेला हुन्छ नि यहाँ पुरा अन्डा हुन्छ जस्तो।
अँ यो यत्रो भइसकेको हुन्छ, यत्रो हुन्छ
त्यो पोथीहरूलाई हेरौँ,
छैन है अन्डै।
अन्डा छैन नि यहाँ पुरा अन्डा चेपेको हुन्छ। अनि बच्चा भयो भने नि यहीँ चेपिरहेको हुन्छ।
अस्ति हामीले उतानिर के अरे कुकुला माछाको नि पुरा कति अन्डा थियो। मलाई
ओहो सो साथीहरू हाम्रो आज यस्तै भयो होइन। खाना खाने बेलामा चाहिँ फोनै स्विच अफ थियो, अनि भरे भएको छ तलमा यस्तो कुदाउँछु नि, अनि फेरि
अरे मैया लिनु न त, यो लगाएर भिडियो बनाउनु।
चुप्टाइ छोड्यो। अरे हामी चुप्टाइ नै दियो यसले त, 3-4वटा भेटाएको छ।
ठुल्ठुलो कतिवटा बेटा? बुवा।
यसो यो त पुरा बाहिर कुद्दै थियो नि दुइटा, आउँदा आउँदै मैले फास्ट फास्ट भेटाएको। अन्तदेखि फेरि सेकेन्ड पालि त्यसमा ल ल हुन्छ।
ए छोड्नु न।
यो चाहिँ हो हाम्रो स्पेसल। अब नभएको इन्तजार गर्ने हो, अनि त्यहाँदेखि जाने हो हामीहरू चाहिँ।